आजभन्दा 117 वर्ष अगाडि नेपालका प्रथम वैज्ञानिक जनरल गेहेन्द्र शमशेरको अगुवाईमा निर्माण गरिएको हो फर्पिङ लघु जलविद्युत आयोजना। नेपालको इतिहासको एउटा गौरवपूर्ण पाटोको रूपमा रहेको यस आयोजना नेपालमा बनेको प्रथम र एसियाकै दोस्रो परियोजना हो। सन् 1911 अर्थात् विक्रम सम्वत 1968मा काठमाडौँ उपत्यकामा निर्मित 500 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना निर्माण भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको हुनाले यस केन्द्रबाट उत्पादित बिजुलीलाई श्रीचन्द्र ज्योति प्रकाश भन्ने गरिन्थ्यो। फर्पिङ जलविद्युत गृहको उद्घाटन राजा पृथ्वी वीर विक्रमले विक्रम सम्वत 1968 साल जेठ 9 गते गरेका थिए। यस केन्द्रबाट उत्पादित विद्युत वितरण सुव्यवस्था गर्न बिजुली अड्डाको नामले एउटा अड्डा स्थापना गरिएको थियो। काठमाडौँ उपत्यकादेखि करिब 12 किलोमिटर दक्षिण पश्चिमको कोणमा रहेको फर्पिङ जलविद्युत गृह निर्माणको कुल लागत पुँजी 7,13,000 रुपैयाँ रहेको थियो। बेलायत सरकारको आर्थिक सहायताबाट उक्त आयोजना निर्माण गरिएको हो। यसरी उत्पादित विद्युतलाई 11 केबी वितरण प्रणालीद्वारा काठमाडौँ उपत्यकामा आपूर्ति गरिएको थियो। चन्द्र शमशेरले स्थापना गरिदिएको फर्पिङ जलविद्युत गृहले राजधानीवासीलाई लगातार 60 वर्षसम्म उज्यालो दियो। तर राजधानीमा खानेपानीको अभावसँगै स्वयं यसको भविष्य अन्धकार भयो। 2038 सालमा फर्पिङको पानी राजधानी ल्याउन सुरु गरेपछि बन्द भएको फर्पिङ जलविद्युत गृह अहिले जीर्ण अवस्थामा पुगेको छ। 60 वर्षसम्म उज्यालो दिने र विकासको ढोका खोल्ने फर्पिङ विद्युत गृहलाई त्यसपछि सबैले बिर्सिए। एक जमाना थियो अहिलेका अति विकसित भनिएको जापान र विकासको तीव्र फड्को मार्दै गरेको चीनभन्दा अगाडि थियो नेपाल। अरू कुनै हिसाबले होइन, विकासका दृष्टिकोणले। चीन र जापान भन्दा पनि पहिले नेपालमा बिजुली बलेको थियो। एसिया महादेशमै बिजुली बल्ने भारतको दार्जिलिङपछि नेपाल दोस्रो देश बन्यो। विक्रम सम्वत 1964मा बेलायत यात्रा गरेर फर्किएपछि नेपालमा पनि विद्युत गृह स्थापनाको सोच राखे र बेलायत र नेपाली इन्जिनियरको सहयोगमा इस्टिमेट तयार पारियो। 20 महिनाको अथक प्रयासपछि नेपालमा पहिलोपटक बिजुली बल्यो। तर यस्तो गौरवपूर्ण इतिहास बोकेको फर्पिङ बिजुली 2038 सालपछि सदाको लागि निभ्यो। सरकारको जिम्मेवारी पदमा बसेका व्यक्तिहरूले फर्पिङलाई सधैँको लागि बिर्सिए। फलस्वरूप ऐतिहासिक रूपले महत्त्वपूर्ण पूर्वाधार जीर्ण बन्दै गए। काठमाडौँबाट झन्डै 17 किलोमिटर दक्षिणमा पर्ने फर्पिङ क्षेत्रका कुटाली खोला, सातमुले र शेषनारायण समेत गरी 3 ठाउँको पानीलाई एक ठाउँमा जम्मा गरेर यो विद्युत गृह बनाइएको थियो। राणाहरूले व्यक्तिगत प्रयोजनका लागि यो विद्युत गृह बनाइएको इतिहास छ। तर पनि उद्योग कल कारखाना चलाउन यो गृहको बिजुली प्रयोग गरिन्थ्यो।